आज म यहाँ तपाईहरुको अघि विधायक बनेर होइन, यो लोकसभा चुनाव 2024 को एक स्वतन्त्र उम्मेद्वार बनेर आएको छु। आमा बाबु हो, म रहरले उम्मेद्वार बनेको होइन। मलाई एमपी उम्मेद्वार बन्ने रहर थिएन, तर म यो पालि उम्मेद्वार बन्नु मलाई कर लाग्यो, किनभने यो पालि म उम्मेद्वारको रूपमा नउठेको भए हाम्रो अलग राज्यको सपनामा राज्य सरकारले त उहिले नै भुतभुते खनाएको हो, केन्द्र सरकारले पनि यो पालि तातो पानी खनायो। अब त्यो अलग राज्यको सपनालाई कसले बचाउने, त्यो बिरुवालाई कसले बचाउने, बचाउने कोही नदेख्दा म सबै प्रकारको रिस्कहरूलाई टाउकोमा लिएर आज तपाईहरुको अगाडि उभिएको छु। आज भाजपाले ढाँट्दै हिँड्दैछ। हिजो अस्ति पनि भाजपाको उम्मेद्वार राजु विष्टले भन्दै थियो, आउँदो 5 सालमा गोर्खाल्यान्ड ल्याउँछु भनेर। कसम त तिमीले 2019मा चौरस्ताको मुनि महाकाल बाबाको पनि खाएको हो। त्यति बेला हाम्रो घोषणापत्रमा बीपीएस लेखेको हो। तिमीले घोषणापत्रमा लेख्दा त दिएनौ, घोषणापत्रमा लेख्दा त दिएनौ, यो पालि त घोषणापत्रमा हाम्रो कुनै पनि मुद्दा छैन, तिमी किन ढाँटेर हिँड्दैछौ? अनि तिमी अलग राज्यको लागि इमान्दार थियौ भने, यदि भारतीय जनता पार्टी यो बीजेपी अलग राज्यप्रति इमान्दार थियो भने यो अलग राज्य मागेर हिँड्ने मान्छे चार चार पल्ट बंगालको विधानसभामा अलग राज्यको आवाज उठाउने मान्छे म बि पि बजगाईं, मलाई तिमीहरूले दुधबाट झिङ्गा फ्याँके जस्तो दरकिनार गर्ने थिएनौ। त्यति मात्रै होइन, यो भोटमा बजगाईं बाहिर निक्लिनु नसकोस्, भोटको बेलामा त्रसित होस्, डराओस्, बाहिर जानु नसकोस्, यसले भोट माग्नु नसकोस् भनेर मलाई केन्द्र सरकारले दिएको सुरक्षाकर्मी पनि खोज्नेहरूले कसरी दिन्छ अलग राज्य गोर्खालाई? केन्द्र सरकारले त मेरो सुरक्षाकर्मी खोस्यो खोस्यो, 6 दिन भयो आज मलाई दिएको सुरक्षा खोसेको। यही 6 दिन भयो मैले राज्य सरकारलाई मेरो सुरक्षा मागेको। मैले सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई मेरो सुरक्षाको लागि चिठी लेखेर दिएको थिएँ, अर्जी चढाएको थिएँ। आजसम्म बङ्गाल सरकारले पनि दिएको छैन। चुनावको मुखमा एउटा उम्मेद्वारलाई लापरवाह छोडिदिएको छ, किनभने यो मान्छेले अलग राज्य माग्दैछ। यो मान्छे, यो बि पि बजगाईं राज्यको लागि पनि खतरा भयो, यो बि पि बजगाईं केन्द्रको लागि पनि खतरा भयो, किनभने अरू त अलग राज्य नमाग्ने भए। घोषणापत्रमा नलेख्दा पनि पहाडको सबै दलहरू मिलेर भाजपालाई नै सघाउने भए, किनभने उनीहरूलाई अब अलग राज्य चाहिएन। अलग राज्य केवल बि पि बजगाईंले मुद्दा बोकेर हिँड्नुपर्ने। त्यसले गर्दा राज्य र केन्द्र दुवै मिलेर मलाई सताउने काम भइरहेको छ। आमा बाबु हो, मलाई धेरै दबावहरू आयो, चुनाव नलडोस् भनेर धेरै दबावहरू दिइयो। जम्मै किसिमको दबावहरूलाई मैले दरकिनार गरेर मैले यहाँका आमा बाबा दाजुभाइ दिदीबहिनीले वर्षौंदेखि बोकेको सपनालाई भुइँमा राख्न नसकेर म आज त्यो मुद्दा बोकेर तपाईँहरूको अगाडि आएको छु। मसँग जनतालाई गाडी भाडा दिएर ल्याउने भिड, त्यो भिड जुटाउने धन छैन। मसँग मञ्च बनाएर फुलै फुलले मञ्च सजाउने पैसा छैन। तर मसँग के छ भन्दा मसँग तपाईँहरूले बोकेको अलग राज्यको सपना छ, जुन चाहिँ ती पैसा लाएर मञ्च बनाउनेहरू, जनता बोक्ने, भिड बोक्नेहरूसँग चाहिँ अलग राज्यको सपना छैन। आमा बाबु हो, मैले नेपालमा एकजना, मैले कसैको नाम लिनु यहाँ मिल्दैन, भिडियोतिर हेर्थेँ, फेसबुकतिर हेर्थेँ, जनताको सपना बोकेर एकजना नेता नेपालमा यसरी नै लाउड हलरमा भोट माग्दै हिँडेको देखेको थिएँ। त्यति बेला उनको विरुद्धमा ठुलो ठुलो जनसभाहरू भएको पनि देखेँ।
तर पछि यस्तै एक्लै हिँड्नेले भोट जितेर उनले धेरै राम्रो कामहरू गरेको पनि देखेँ। त्यही कुरा यो पहाडमा पनि दोहोरियोस्, त्यही कुरा यो तराई र यो डुवर्समा पनि दोहोरियोस्, म त्यो चाहन्छु। मैले कसैलाई ढाँट्नु छैन। सम्भवतः मैले गन्ती गर्नु मिस्टेक गरिनँ भने 1988मा एकर्ड साइन भएदेखि यता, डिजिएचसी एकर्ड साइन भएदेखि यता तपाईँहरूले यो पहाडबाट 29 जना विधायक गोर्खाल्यान्डको नाममा पश्चिम बङ्गालको विधानसभामा पठाउनु भयो। 29 जना विधायकले यहाँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भोट मागे, तर ती 29 जनाले कहिले पनि पश्चिम बङ्गाल विधानसभामा गएर बोलेनन्। पहिलोचोटि 29 जनामा कसैले बोल्यो भने त्यो यो मान्छेले बोल्यो, त्यो बि.पी. बजगाईंले बोल्यो। मलाई नबोल्नको निम्ति मेरै पार्टीले दबाब दियो, तैँले अलग राज्य विधानसभामा मागिस् भने राम्रो हुँदैन तँलाई भनेर मलाई मेरो पार्टीको नेताहरूले त्यति बेला धम्की दिएको हो। तर मैले नेताहरूको धम्कीसँग डराइनँ, प्रशासनको डरसँग डर मैले मनमा राखिनँ, किनभने सत्यको मार्गमा हिँड्नेले कुनै कुरासँग पनि डराउने आवश्यकता पर्दैन। मैले अलग राज्यको मुद्दालाई 4 पल्ट पश्चिम बङ्गालको विधानसभामा राखेको आमा बाउ हो। विधायक भएर गइसकेपछि म पनि सेलेरी खाँदै, भत्ता खाँदै, अझै मेरै पार्टीको चाप्लुसी गर्दै धेरै ठुलो पदमा पुग्न सक्ने थिएँ, तर मैले त्यो रोजिनँ। मैले कमाउने बाटो रोजिनँ, मैले सजिलो बाटो रोजिनँ, मैले कठिन मार्गलाई अपनाएँ, मैले गाह्रो बाटोलाई, काँडा भएको बाटोलाई मैले रोजेँ। म किन काँडामा हिँड्न चाहेँ भने तपाईँहरूको खुट्टामा, तपाईँहरूको पैतालामा काँडा नबिजोस् भन्ने सपना मैले पालेको छु। आज मलाई दुःख लाग्यो, म यहाँ आउँदा चुनाव आयोग र बङ्गाल पुलिसमा तालमेल नमिलेको हो कि के हो म भन्न सक्दिनँ। मलाई अहिले यहाँ कालेबुङ थानाका प्रभारीले खबर गर्नुभयो, तपाईँहरूको यहाँ भाषण दिने पर्मिसन छैन भनेर। सायद यहाँ एमसिसीका चुनाव आयोगका अधिकारीहरू पनि यहाँ अगाडि कहीँ न कहीँ अवश्यै हुनुहुन्छ। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, कालेबुङका पुलिस विभागलाई पनि भन्न चाहन्छु, यो सुविधा भन्ने एप छ इलेक्सन कमिसनले चलाउने, हामीले त्यही एप अन्तर्गत पर्मिसन मागेका हुन्छौँ। मैले यहाँका प्रहरी अधिकारीलाई देखाएँ, मलाई भन्नु आउँदा सुविधा एपमा मैले पर्मिसन पाएको छु। सुविधा एपमा मैले पर्मिसन पाइसकेपछि कसरी मेरो पर्मिसन छैन भने यो बिचमा के तालमेल नमिलेको हो? कतै यो पनि अलग राज्यको मुद्दालाई आवाज बन्द गर्ने प्रयास त होइन? मलाई त्यस्तो शङ्का लाग्न स्वाभाविक भन्छ। म अब तपाईँहरूलाई मुख्य केही कुराहरू भन्न चाहन्छु। तपाईँहरूले सुन्नै पर्ने कुराहरू, तपाईँहरूले बुझ्नै पर्ने कुराहरू, तपाईँहरूले गुन्नै पर्ने कुराहरू। किन बि.पी. बजगाईंलाई भोट दिनु, किन अरूलाई नदिनु, बि.पी. बजगाईंलाई भोट दिने कारण के छ, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। आगामी 2026मा भारतभरि डिलिमिटेसन हुन गइरहेको छ। कुरा बुझ्नुहोस् है आमा बाबु हो। 2026मा पुनर्सीमाङ्कन हुँदैछ, एमपीको सिट बढ्दैछ, विधानसभाको सिट बढ्दैछ। त्यति बेला पश्चिम बङ्गालमा यो 2026को कुरा भन्दैछु, आइहाल्यो, 2 वर्ष पछाडि आइहाल्छ। पश्चिम बङ्गालमा चाहे टिएमसी गभर्मेन्ट होस्, चाहे जुनसुकै पार्टीको गभर्मेन्ट होस्, हामीलाई हेर्ने दृष्टि एउटै भएकोले यो हाम्रो दार्जिलिङ लोकसभा समष्टिलाई यसरी हरिजेन्टल काटेर बाँड्नेछ उनीहरूले।
माथिल्लो भागमा हाम्रो गोर्खा सांसद हुनेछ, तल्लो भागमा उनीहरूको मान्छे सांसद बनाउनेछन्, हामीलाई तल्लो भागमा अल्पसंख्यक बनाउनेछन्। यो डिलिमिटेसनमा त्यति बेला राजु विष्टले, गोपाल लामाले विरोध गर्न सक्दैनन्। पश्चिम बङ्गालले जे रूपरेखा कोर्यो उनीहरूले त्यसलाई समर्थन गर्छन्, किनभने उनीहरू पार्टीका एमपी हुन्, पार्टीका एमपी भएका हुन्छन्, जातिका एमपी भएका हुँदैनन्। तर त्यति बेला म दार्जिलिङ लोकसभा समष्टिलाई भर्टिकल काटेर दुईवटा लोकसभा बनाउन चाहन्छु, त्यहाँ चाहिँ दुवैपट्टि हाम्रा मान्छेहरू हुन्छन्, किनभने म जातिको सांसद बनेको हुन्छु। यो कारणले पनि तपाईहरुले मलाई भोट हाल्नुपर्ने हुन्छ। अर्को कारण म तपाईहरुलाई भन्दैछु किन भोट हाल्नुपर्ने। चुनाव सुरु हुनुको 3 दिन अघि केन्द्रीय गृहमन्त्री अमित शाहजीले यहाँ सीएए लागू हुने घोषणा गरे। म एनआरसी को विरोध गर्दिनँ, तर म सीएए को विरोध गर्छु, किनभने बङ्गलादेशबाट आएकाहरूलाई यहाँ नागरिकता बनाएपछि आमा बाबु हो, तपाई हामी अल्पसंख्यक बन्छौँ, हामी माइक्रो माइनोरिटी बन्छौँ। त्यति बेला राजु विष्टले विरोध गर्दैन सीएए को, किनभने राजु विष्टले कसरी विरोध गर्छ? सीएए लागू गर्ने अमित शाह, राजु विष्टकोमा हिम्मत छ सीएए को विरोध गर्ने? छैन। तर त्यो सीएए को म विरोध गरेको हुन्छु। हाम्रो मानिसहरूलाई घोर अल्पसंख्यक बन्नदेखि बचाउनु छ, माइक्रो माइनोरिटी बन्नदेखि बचाउनु छ। यदि हाम्रो मान्छेहरूलाई यो सीएए लागू हुँदा अल्पसंख्यक बन्नबाट जोगाउनु छ भने त्यसको निम्ति पनि तपाईहरुले मलाई भोट हालेको हुनुपर्छ। यसबाहेक अलग राज्यको मुद्दामा हामीले 3 पल्ट बीजेपीको सांसद पठायौं। 0 आवरमा बोलेर अलग राज्य पाइँदैन। अलग राज्य पाउनको लागि यहाँबाट जितेर जाने सांसदले उहाँको अरू सांसदहरूसँग लबी गर्नुपर्छ, आफ्नो फेभरमा ल्याउनुपर्छ। बुन्देलखण्ड, हरित प्रदेश जस्ता अलग राज्य माग्ने सांसदहरू 50-60 जनाको हुल बनाउनु पर्छ। अनि आन्दोलन चाहिँ दार्जिलिङको माटोमा होइन, पार्लियामेन्टको हलभित्र हुनुपर्छ। यहाँ जनता मारेर, यहाँ स्ट्राइक गरेर, यहाँ जनतालाई भोक भोकै राखेर अलग राज्य बन्दैन आमा बाबु हो। अलग राज्य पार्लियामेन्टमा आन्दोलन भएको हुनुपर्छ। त्यसको निम्ति पनि तपाईँहरूले यो बि पि बजगाईंलाई जिताएर पठाएको हुनुपर्छ। किनभने यहाँबाट जितेर गइसकेपछि ब्युरोक्रेसीमा कसरी पेनिट्रेट गर्ने, कसरी ब्युरोक्रेट्सलाई हाम्रो इस्यु बुझाउने, कसरी अन्य सांसदहरूलाई हाम्रो फेभरमा ल्याउने, त्यसको ब्लू प्रिन्ट बनाएर लामो समयदेखि हिँड्दै गरेको कुनै मान्छे यो भूभागमा हिँड्दैछ भने त्यो यही अनुहार हो आमा बाबु हो, त्यो यही अनुहार हो। त्यसैले गर्दा आज दिल्ली र कलकत्ता मसँग डराएको हो। योभन्दा अघि पहाडमा बाघ जस्ता नेताहरू थिए भन्छन्, तर कुनै पनि बाघको कलकत्तामा पुत्ला जलेन। दक्षिण बङ्गालमा 24 ठाउँ मेरो पुत्ला जल्यो। किन? किन दक्षिण बङ्गालमा 24 ठाउँ यो बि पि बजगाईंको पुत्ला जल्यो? किन 45 वटा भन्दा अधिक थानामा मेरो नाममा एफआइआर भयो? किनभने यो मान्छेले अलग राज्यको मुद्दालाई जुन ढङ्गले बोकेर हिँडेको छ त्योसँग राज्य सरकार डराएको छ आमा बाबु। तर राज्य सरकार डराएर केन्द्र नडराइदिएको भए त हुन्थ्यो नि। केन्द्र पनि पो डरायो त हौ, केन्द्र पनि डरायो। मैले कहिले नचिनेको मान्छे राजु विष्ट, कहिले नदेखेको मान्छे राजु विष्ट जब उम्मेद्वार भएर आयो, मैले सोचे एउटा गोर्खाको छोरा हो, मणिपुरमा जन्मेको भए पनि दिल्लीमा भोटर भए पनि यो मान्छे चाहिँ गोर्खाको छोरा हो भन्दा मैले उसलाई हाम्रो भावनालाई बुझ्छ होला भनेर 24x7 सघाएँ। उसलाई सघाए मात्र होइन, उसलाई चुनाव जिताउँदा म जेल समेत गएँ, तपाईँहरूलाई थाहा छ। तर जेल गई गई जिताएको मान्छेले जब अलग राज्य माग्यो विधानसभामा, तब राजु विष्टले अमित शाह र जेपी नड्डाको अगाडि गएर मेरो पोल हाल्यो आमा बाबु हो। मलाई पार्टीले दबाब यो जेपी नड्डा कलकत्ता आए 9 जुन 2022 को दिन जेपी नड्डा कलकत्ता आएर एउटा बैठक डाके, पुनः डेट भन्दैछु 9 जुन 2022। अनि त्यो बैठकमा मलाई अलग राज्य नमाग्नु भने जेपी नड्डाले। मैले त्यति बेला जेपी नड्डा मेरो राष्ट्रिय अध्यक्ष, उनको अगाडि भने म हिजो पनि अलग राज्य माग्थेँ, आज पनि माग्दैछु, तबसम्म मागिरहन्छु जबसम्म हाम्रो भूभाग चुडाउँदिनँ। म अलग राज्यकै निम्ति राजनीतिमा आएको हो भनेर म बैठक छोडेर हिँडेँ। यो आँट आज कुनै गोर्खामा छ भने त्यो यो बिपी बजगाईमा छ, योभन्दा अगाडिको नेताहरूमा देखिएको थिएन। मैले त्यसरी छोडेर हिँडेँ। त्यो मिटिङ सकिएपछि सबै हुर्र बाहिर निक्लिँदा त्यहाँ पत्रकारहरूले राजु विष्टलाई पनि सोधे, तपाईँको सांसदले, तपाईँको विधायकले त अलग राज्य माग्यो, तपाईँ के भन्नुहुन्छ भन्दा राजु विष्टले कलकत्तामा के भने? त्यसको भिडियो मैले फेसबुकमा हालेको छु। अहिले कसैले हेर्न चाहनुहुन्छ भने न्युज पेपर क्लिपिङ मसँगै छ। राजु विष्टले भने त्यति बेला हाम्रो घोषणापत्रमा त यस्तो केही लेखेकै छैन, म त व्यक्तिगत रूपमा पनि अलग राज्य चाहदिनँ पो भने त हौ। आज कुन मनले तपाईँहरूले उसलाई फेरि भोट हाल्नुहुन्छ? मन रुँदैन? म भन्छु, म भोटमा उठेको छु पक्का हो। म बिपी बजगाईलाई भोट हाल्नु, मलाई भोट हाल्नु म भन्दिनँ आमा बाबु हो। म तपाईँहरूलाई भोट माग्दिनँ, तर तपाईँहरूले भोट हाल्दा विवेकले हाल्नुहोस्, विवेकले। कसले ढाँट्दैछ, कसले हामी माथि गोली चलायो, गोली चलाउँदा दिल्लीमा को आँखा थुनेर बस्यो, यो आफ्नो विवेकले सोच्नुहोस्। अनि बजगाईले एक्लै कुन आवाज बोकेर हिँड्दैछ त्यो सोच्नुहोस्। मलाई भोट हाल्नु भन्दिनँ, भोट हाल्नु जानु अघि तपाईँहरू घरमा सानो नानी दुधमुखे बालक छ भने त्यो नानीको निधारमा हेर्नुहोस् भोट हाल्न अगाडि आमा बाउ हो। यदि घरमा सानो दुधमुखे नानी छैन भने, छिमेकीको घरमा छ भने छिमेकीको भए पनि त्यो सानो काखको नानीको निधार हेर्नुहोस् अनि भोट हाल्नु जानुहोस्। त्यो नानीको निधारमा तपाईँहरू के लेख्नु चाहनुहुन्छ, तपाईँहरूले भोटमा गएर त्यही भोट हाल्नुहोस्। आउने भविष्य, आउने सन्तान, भोलि जन्मिने नानीहरू, गर्भमै नआएको नानीहरूको भविष्य काली लाग्दो छ। भोट तपाईँहरूको हातमा छ। 5 वर्षमा एकचोटि भोट आउँछ। 5 वर्षमा एकचोटि भोट हालेर भोलि गनगन गर्दै 5 वर्ष बिताउँदा त्यो राम्रो हुँदैन जातिको लागि आमा बाबु हो। सोच्नुहोस्, मलाई नै भोट हाल्नु भन्दिनँ म, तर यो पालि मलाई थाहा छ जनताले चुपचाप मनमा नै आफ्नो मन चाहिँ बनाइसकेका छन्। मसँग भिड छैन, तर मसँग जनताको मन छ। मसँग भिड छैन, तर मलाई जनताको आशीर्वाद छ। त्यही आशीर्वाद बोकेर, यी कुराहरू बोकेर म हिँड्दैछु। म लामो कुरा भन्दिनँ, मैले भन्ने कुराहरू धेरै अन्तर्वार्ताहरूमा भनिसकेको छु। म तपाईँहरूको घरभित्र भित्र मिडिया मार्फत पसिसकेको छु। तपाईँहरूले मेरो वक्तव्यहरूलाई सुन्नुहोस्, मिडियामा फेसबुकमा आउँछ, सुन्नुहोस्। यो मान्छेले के भन्नु खोजेको हो त्यसलाई गुन्नुहोस्। गुनेर मलाई आज कस्तो लाग्दैछ, म यङ हुँदा, म किशोर हुँदा कालेबुङको एकजना व्यक्ति यसरी नै यो लाउडलरमा भाषण दिँदै भोट मागेको मलाई याद आउँछ, लेस्ली जोन चार्टर। उनले पनि केही बुझाउने एक्लै प्रयास गरेको थियो होला, तर आज यो मान्छेले पनि यसरी नै केही बुझाउने तपाईँहरूलाई प्रयास गरिरहेको छ। हामी आज नै जागेनौँ भने यो भोट केवल भोट होइन। मैले पश्चिम बङ्गाल विधानसभामा भनेको थिएँ, रेफरेन्डम गराउनु तपाईँहरूले अलग राज्य माग्ने मान्छे कति छन् तपाईँहरूलाई थाहा हुन्छ भनेको थिएँ। यो भोट तपाईँहरूले रेफरेन्डम बनाइदिनुहोस् आमा बाबु हो। यो भोटले दिल्लीलाई बुझोस्, हामीले पैसाको बलमा चुनाव जित्दैन रहेछौँ, गोर्खाहरूलाई ढाँटेर चुनाव जित्दैन रहेछौँ। दिल्लीलाई तपाईँहरूले खबर पुर्याइदिनुहोस्, यो भोटको माध्यमद्वारा दिल्लीलाई तपाईँहरूले बुझाइदिनुहोस्, कलकत्तालाई बुझाइदिनुहोस् यो भोटको माध्यमले। तिमीहरूले जति नै दबाउन चाहन्न अलग राज्यको मुद्दा यो दबिँदैन भन्ने कुरा बुझाइदिनुहोस्। म तपाईँहरूलाई त्यही नै आग्रह गर्छु। म कसैलाई नराम्रो भन्दिनँ। हिजो मेरो एकजना विधायक मित्रले गोर्खाल्यान्ड माग्नेहरू चाहिँ गधा हो भने ठिकै छ। ती विधायक मित्रका गुरु आदरणीय सुभाष घिसिङले पनि गोर्खाल्यान्ड मागेका थिए, उनका चेला विमल गुरुङले पनि गोर्खाल्यान्ड नै मागेका थिए। म पनि गोर्खाल्यान्ड नै माग्दै हिँड्दैछु। सायद निरज जिम्बाज्यूले हामी सबैलाई, उनको गुरुदेखि मलाई सबैलाई गधा नै देख्दै होला, तर त्यो उनले हामीलाई गधा भनेको होइन। मेरो तर्फबाट मैले निरज जिम्बालाई त्यसो भनेकोमा माफी दिएँ, यो आम माफी दिएँ। किनभने जिम्बाले हामीलाई जे देख्दैछन् नि त्यो उनको दिमागमा भएको एउटा उनकै आफ्नै रूप हो। आफूले आफूलाई जस्तो देखेको छ अरूलाई त्यस्तै देखेको मात्रै हो आमा बाबु हो। तर गोर्खाल्यान्ड या अलग राज्य, म गोर्खाल्यान्ड भन्दिनँ, म अलग राज्य भन्छु। किनभने हाम्रो नयाँ राज्यमा केवल गोर्खा मात्रै बस्दैन, त्यसमा बिहारी, मारवाडी, कोच, मेच, राभा, टोटो सबै बसेका हुन्छन्, भुटिया, लेप्चा, शेर्पा, गोर्खा सबै बसेका हुन्छन्। सबै बस्ने एउटा अलग राज्यको म कुरा गर्दै हिँड्दैछु।